जय घन्टी सबैलाई, जय घन्टी, जय घन्टी, जय घन्टी। 77 जिल्लामा रहनुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई जय घन्टी। देशलाई चाहेको छ को, पायो को, त्यो त भगवान जानोस्। कुन दिनमा नेतृत्व गराएछ केपी शर्मा ओली सेरी प्रचण्डलाई। 2082 भदौ 23 गतेको आन्दोलनमा हुनहार केपी शर्मा ओली सेरी प्रचण्डको नाति बराबर व्यक्तिहरू शहीद हुन परे 20 जना। त्यसपछि रातारात यी पापी अपराधीहरूलाई 24 घन्टा नबिच्दै लथालिङ्गै बनाएपछि जताततै फुटबल टिम, क्रिकेटर टिम सम्पूर्ण दाजुभाइले विजय हासिल प्राप्त गरे। हेर्नुहोस्, देशलाई कसले उच्च बनाएको छ, देशलाई कसले खोक्रो बनायो। अब पनि तपाईँहरूको बुद्धि पलाउनुहुन्न भनी मेरो भन्ने बाटो केही पनि छैन। फुटबल टिम र क्रिकेटर टिम सम्पूर्ण दाजुभाइहरूलाई म 32 टोपको सलाम दिन चाहन्छु। ढिलै भए पनि म तपाईँहरूको भिडियो बनाएको छु, सबैले भिडियोलाई सक्दो सेयर गराउनुहोला। र कता कतै सुनेको छु सुशीला कार्की र बालेन शाहको तर्फबाट गृहमन्त्रीमा उम्मेद्वार हुने उहाँहरूले रवि लामिछानेमाथि फेरि आलोचना बढाए जस्तो मलाई त्यस्तो भइरहेको छ। भिडियो बनाउन नपरोस्। यदि तपाईँहरूले चिन्नुहुन्छ भने र छानबिन गर्नुहुन्छ भने मजाले छानबिन गर्नुहोस्। जनताप्रति दुधको दुध पानीको पानी फैसला गराइदिनुहोस्। यदि रवि लामिछाने ठग हुन्थ्यो भने यो संसार छोडेर जीविराई जस्तै भएको थियो होला सायद। सबैको मनमुटुमा बस्न सक्ने रवि लामिछाने, सबैको मुद्दा मामिला बोल्न सक्ने रवि लामिछाने, के पाप गरे रवि लामिछानेले? यति धेरै जनताले चाहँदा चाहँदा पनि सबैजनाले रवि लामिछानेकै खुट्टा तान्ने किन? किन रवि लामिछानेसँग डराउनु पर्यो? केपी शर्मा ओली सेरी प्रचण्डे यिनीहरूलाई कतिचोटि जनताले गरी खा गरेर देखा भनेर नेतृत्व गराएको होइन? के खुल्किआयो? अब तिमीहरू जस्तो भ्रष्टहरूलाई नाङ्गो झार पार्ने रवि लामिछाने नै हुन्। ढिलो होला चाँडो होला आउनुहुन्छ। जय घन्टी।